नमस्कार, म गुरुङली भारकोट युट्युब च्यानलबाट। आदरणीय दर्शकवृन्द, आजको दिन, आजको बिहान कसरी बित्यो म छोटकरीमा यहाँहरूलाई बताउन जाँदैछु। आदरणीय दर्शकवृन्द, यो प्रगति नगर घुम्ती बजार हो है। घुम्ती बजारबाट उता चाहिँ काउलीतिर जाने बाटोतिर अब म लक्ष्य लागेको छु। आदरणीय दर्शकवृन्द, आजको दिन खुदीमा अर्घो छ। आज अन्तिम दिन, हिजो अर्घुम फालेको, आज चाहिँ अन्तिम दिन। हिजो अस्ति जानुपर्ने, हिजो अस्ति म फुर्सद भएन, पोखरामा पनि कार्यक्रम भएकोले म जान नपाएकोले आज म बाइकमा बिहानको समयमा जाडो छ, चिसो चिसो छ, म बाइकको यात्रा गर्दै लागेको छु। काउलीतर्फको यात्रा चाहिँ सडकमा म बाइकबाट अगाडि बढ्दै गएँ। बाटो हेर्दै दृश्यहरू हेर्दै बिहानको समय हुस्सुहरू पनि लागेको छ, निकै चिसो छ। बाइकको हुस्सुले तमामको छ्याप पनि निकै कठार दिएको छ। आज हतार हतारमा बिहान छिटो जानुपर्ने, आज बिदाइको दिन अर्घुम फर्किन्छ भने पनि मलाई हतार हतारमा पन्जा पनि मैले बिर्सेको रहेछु। त्यस निकै जाडो छ, हात पनि काटिएको छ बाइकलाई एक्सिलेटर बटार्दै म पनि अगाडि बढ्दैछु। यसरी यात्राको दृश्यहरू यो बिहानको समयमा, जाडोको समयमा यतापट्टि हुस्सु लाग्छ आदरणीय दर्शकवृन्द, यतातिर निकै हुस्सु लाग्दो रहेछ। म हुस्सु लाग्दै अगाडि बढ्दैछु। अब यसरी खुदीमा अर्घुम आज अन्तिम दिन। आदरणीय दर्शकवृन्द, 6 गते फालेको, 7 गते तेह्र हुने, 8 गते, 9 गते आज समाप्त हुने। त्यो दिन म हाम्रो गुरुङहरूको सत्य अनुसार मर्दा पर्दा अर्घुम बिहा यताउतिमा सबै चाहिँ सहभागी हुनुपर्ने, सम्मिलित हुनुपर्ने कारणले गर्दाखेरि म आज हिजो अस्ति फुर्सद नभएकोले म आज लाग्दैछु। आदरणीय दर्शकवृन्द, हाम्रै कलमको हाम्रै लाप्चा गुरुङको हाम्रै फुपू नाता पर्ने अर्घुम थियो। त्यही अर्घुममा भेटघाट गर्नुपर्ने, भेटघाट गर्नुपर्ने, सोसल गर्नुपर्ने आदि चाहिँ प्रचलन रहिआएको छ गुरुङहरूको। त्यही प्रचलनलाई फलो गर्दै म पनि आज फुर्सद नभएकोले आज हतार हतारमा बिहानै छिटो मैले ढुङ्गा टिपेर प्रगति नगरको बाटोमा, काउलीतर्फको बाटोमा यात्रा गर्दैछु। यात्रामा निकै चिसो मौसम भइरहेको छ। विभिन्न दृश्यहरू, रोचक रमाइलो दृश्यहरू पनि मैले अवलोकन गर्ने अवसर त मिल्यो, किनभने नेपाल त रमणीय गाउँै गाउँले भरिएको ठाउँ हो, पहाडै पहाडले भरिएको निकै रमणीय ठाउँहरू हेर्दै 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 बिहानको समयमा गाडीको चाल पनि नहुँदो रहेछ। यसरी बाटो पनि सर र पिच बाटो, पहाडतिर उकालोको बाटो म लाग्दैछु आदरणीय दर्शक। यसरी विभिन्न दृश्यहरू छायाङ्कन गर्ने भनेको छायाङ्कन दृश्यहरू पनि लिनु दृश्यहरू राम्रोसँग दृश्य हुस्सु कुहिरो लागेकोले दृश्यहरू राम्रोसँग मैले कब्जा गर्न पाइनँ, दृश्यहरूलाई कैद गर्न मैले पाइनँ। दृश्यलाई अनुकूल प्रतिकूल मौसम अनुकूल थियो, पानीको मौसम पाटक्क चाहिँ पानी पर्ला जस्तो जस्तो पनि लागिरहेको छ। मैले फेरि निकै जाडो छ, जाडोले गर्दाखेरि पानी निकै थर्किन लिएको छ। यसरी हतार हतार गएर फेरि तुरुन्तै फर्किहाल्नु पर्ने हुन्छ, किनभने आज त अन्तिम दिन हो।
आदरणीय दर्शकवृन्द, अब म काउलीतर्फको यात्रामा जाँदैछु।
सबै इष्टमित्रहरू, सबै चेलीबेटी, माउती, मामा, गुरु, मुली, दाजुभाइ सबै अब फर्कला, सबैलाई हतार हुन्छ होला नि।
ब्याङ्की 2 किलोमिटर भनेको छ।
बाटोको जङ्गलको दृश्य हेरिरहेको थिएँ, दृश्य हेर्दै म अब यसरी काउली डाँडातर्फ म लाग्दैछु। थोरै मौसम खुले जस्तो खुले जस्तो जस्तो पनि लागेको छ र म एक ठाउँ बाइक बिस्तारै यो दृश्यहरू पनि लिएँ। वरिपरि त्यहाँ फर्केर डाँडा काँडा म फर्केको बाटोहरूको दृश्य पनि लिएँ। त्यो दृश्यको छायाङ्कन, छोटो समय छायाङ्कन गरेर अब म अगाडि बढ्नुपर्ने हुन्छ। यात्रालाई फेरि तताउनु पर्ने हुन्छ। मैले पुनः भने वरिपरिको रमणीय दृश्यहरू त थोरै दृश्यहरू कैद गरेको थिएँ, थोरै हुस्सु खुलेको जस्तो महसुस भएर थोरै कैद गर्ने अवसर मिल्यो। निकै उकालो सडक रहेछ, उकालो सडकमा पिच बाटो सर जाने चौतारा, यहाँ थाँती पनि रहेछ, बस्ने ठाउँ, आराम गर्ने ठाउँ पनि रहेछ यहाँ। यसरी यात्रालाई अब मैले छोट्याउँदै छोट्याउँदै बिहानको समय, चिसोको समयलाई प्रतिकूल मौसम भए तापनि यी बाटोहरू अब चाहिँ यो काउलेको डाँडामा पुग्ने जहाँ बाटो एकातिर ज्यामिरे जाने, एकातिर उता खुदीतर्फ लाग्ने, काउले हुँदै खुदी लाग्ने बाटोतिर म अब लाग्नुपर्ने हुन्छ।
ल यता ज्यामिरे जाने र काउले जाने डाँडामा आइपुग्यो। ठ्याक्क ल यो बाटो आइयो।
अब म यसरी अब अफरोड बाटो रहेछ, अफरोड बाटो पनि बनाउँदै रहेछ, पिच बाटोबाट सर रहेको थिएन, अफरोडको बाटो अब म अगाडि बढ्नुपर्ने हुन्छ र अगाडि बढ्दै म अगाडि बढेँ।
अब खुदीतिर हामी नि काउले हुँदै खुदीतिर हामी पर्ने अवस्था छ। ज्यामिरे भन्ने गाउँ
यो निर्माणाधीन सडकहरू बनाउँदै रहेछन्। यो दृश्यहरू हेर्दै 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 यो काउलेको गाउँहरू होला यो पक्का पनि।
काउलेको सडकको निर्माण कार्य हुँदै रहेछ।
यो गाउँहरू हेर्दै सडकहरू बनाउँदै रहेछ। सडकहरू निर्माण कार्य चलिरहेको ठाउँको दृश्य अवलोकन गर्दै अगाडि बढ्दै बढ्दै निर्माणाधीन सडक कोही अफरोडमा सडकमा निकै बाइकलाई सावधानीपूर्वक चलाउनु पर्ने ख्याल गर्दै अगाडि अगाडि बढ्दै बढ्दै अगाडि बढ्ने दृश्यलाई बारीको यो गाउँहरूको दृश्य, सुन्दर दृश्यहरूको अवलोकन गर्दै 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 अगाडि बढ्नुपर्ने हुन्छ।
बाटो निकै दुर्गम रहेछ है, ढुङ्गाहरू पनि चल्दो रहेछ।
यहाँनिर केही समय रोकावट छ, बाटो निर्माणको कार्यले केही समय प्रतीक्षा गर्नुपर्ने देखियो। केही समय मैले वरिपरिको छायाङ्कन दृश्यहरू, यो बारीको ज्यामिरे डाँडा, यो आदि आदि कुन डाँडाहरू हुन् र मैले चाहिँ छायाङ्कन गर्ने अवसर मिल्यो यहाँ केही समय। ल अब बाटो खुलेको सङ्केत आइसकेपछि यो गरेर रहेछ। अब म अगाडि बढ्नुपर्ने हुन्छ। म यो चाहिँ मर्किन भन्ज्याङमा पुगेर कुन बाटो कुन होला भनेर सोध्नुपर्ने हुन्छ।
मर्किना भन्ज्याङ आइपुग्यो। ल मर्किना भन्ज्याङ
मैले सोधेँ, पहिला हिँडेको पछि चाहिँ अल्मल नपरोस् भनेर यो मर्किन डाँडा भन्ने ठाउँमा पुगेर म ठ्याक्क म चाहिँ कुदीको समाजघरमा अर्को भएको ठाउँमा म ठ्याक्क पुगिहालेँ। ल त्यहाँ सबै लगभग इष्टमित्र सबै बिदाई भएर गइसकेका रहेछन् र त्यहाँ समाजघर पनि देखेँ। त्यहाँ बसेर अब त्यहाँ भेटघाट गरेँ। त्यहाँ त्यसपछि अब गुरुङ परम्परा अनुसार खाता पाता लेख्नुपर्ने, अब लिस्टमा सही सही गर्नुपर्ने आदि कामहरू मैले अब छिटै सक्नुपर्ने छ। छिटै नै अब यहाँ भिडभाड पनि देखिएको छैन। सबै लगभग सबै हतार धेरै दिन बसेको हुँदाखेरि इष्टमित्रहरू सबै फर्किसकेका छन् र कसैसँग मैले केही परिचय आदि इत्यादि गर्दै यो समाजघरको दृश्य देखाएँ र अब म फर्कनु पर्ने हुन्छ। अब यहाँ चाहिँ नि अब खाना अब तयार हुन लागेको सङ्केत मैले पाएँ र त्यसपछि खाना खाने आग्रह अनुसार अब मैले खाना खान पनि लागेँ। यहाँ केहीको दृश्यहरू, नृत्यको दृश्यहरू पनि अवलोकन गरेँ केही समय। यहाँ अन्तिम दिन अब नृत्य नाचगान रमाइलो गर्ने त्यो स्वाभाविकै कुरो हो नि यो पनि धेरै यसलाई पनि मैले केही छायाङ्कन गर्ने अवसर मिल्यो। ल यसरी छायाङ्कन गर्ने अवसर मिल्यो। यो रमाइलो हेर्दा हेर्दै अब खाना खानातिर पनि म लाग्नुपर्ने हुन्छ। ल म खाना खानातिर लागेँ र खाना खाइसकेपछि म अब फर्कनु पर्ने हुन्छ। यहाँ भान्साघर पनि रहेछ। यहाँ समाजघरको दृश्य निकै आकर्षकसँग बनाइएको हुन्छ। यहाँ नयाँ नयाँ रहेछ समाजघर पनि यहाँ होइन। यसरी यो दृश्य हेर्दा हेर्दै अब म यहाँ नाचगानहरू पनि हेरेँ, नाचगानको छायाङ्कन पनि गरेर मैले देखाएँ र त्यसपछि अब म फर्कनको लागि तयारी गर्नुपर्ने हुन्छ। म अब त्यस पछाडि यो अब छोडेर मलाई म फर्काने। ल यसरी म अब फर्कँदै फेरि त्यही घुम्ती पुनः घुम्ती हुँदै म फेरि अब घरतिर फर्कनु पर्ने हुन्छ। म त्यहाँ त्यो ज्यामिरे डाँडा भन्ने ठाउँमा आइपुगेर त्यहाँको मन्दिर पनि हेरेँ। अवलोकन सुन्दर मन्दिर रहेछ, तर जीर्णोद्धार अवस्थामा रहेछ। यो आकर्षक मन्दिरको छायाङ्कन गरिसकेपछि म फेरि पुनः प्रगति नगरको ओह्रालोतर्फ
ज्यामिरे डाँडाको यो।